नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ट्राभल विथ वाइआर च्यानलमा स्वागत छ। आजको हाम्रो यात्रा जुहाई सहर र त्यहाँको प्रसिद्ध स्ट्रिट फुडको हुनेछ। आउनुहोस्, जुहाई सहर त्यहाँको स्ट्रिट फुडको अवलोकन गरौँ। यो होटलको नाम किङतो होटल हो। हामीले अनलाइन बुकिङ गरेको हो, किनभने यो सहरको सेन्टरमा पर्दो रहेछ अनि यहाँबाट चाहिँ जतासुकै जानको लागि गाडीहरू पनि सजिलै पाइने र छोटो समयमा पुगिने। यो होटलको अनलाइन प्राइस चाहिँ 600, 650 आरएमबी पर्यो। तुलनात्मक रूपमा अरू होटलहरूभन्दा, यत्तिकै स्ट्यान्डर्डका अरू होटलहरूभन्दा चाहिँ यो सस्तो हो। भित्र रुम कस्तो रहेछ, अब रुमको पनि भिजिट गरेर हेरौँ।
यो आउटडोर लिफ्ट रहेछ। यहाँबाट चाहिँ बाहिरको भ्यूहरू पनि देख्न सकिने। होटल चाहिँ शानदार राम्रो भेट्यो। एक्सपेक्टेड त थियो यो पटक यस्तै होटल भेटिन्छ भन्ने। 511। हाम्रो रुम चाहिँ यस्तो छ। यता डबल बेड छ, यता सिङ्गल बेड छ, अनि यता चाहिँ अब चेयर, टीपट, त्यसपछि चाहिँ यता डेस्कहरू छ। बाहिरको भ्यू पनि राम्रो देखिन्छ। त्यो पारीको बिल्डिङहरू चाहिँ, यो ठुलो बिल्डिङदेखि अगाडिपट्टि देखिएको बिल्डिङहरू चाहिँ मकाउको हो।
हामी अहिले गाडीमा छौँ। समुद्रको छेउछेउमा नरिवलको बोटहरू रोपेको ठाउँमा हिँड्ने बाटो छ, पैदल हिँड्ने बाटो छ। त्यो बाटो चाहिँ यहाँको प्रसिद्ध लभर्स रोड भनेर भनिँदो रहेछ।
फिसर वुमेन मछुवारा, लेडिज मछुवाराको चाहिँ स्ट्याचु बनाएको रहेछ यहाँ चाहिँ। यहाँ पहिला माछा मार्ने मछुवाराहरू बस्थे, उनीहरूकै सम्झनामा। मान्छे जता हेऱ्यो किरासरी छ। त्यो उता बिचमा हेऱ्यो उस्तै छ, यता हेऱ्यो उस्तै छ, बाटोभरि सबै यस्तै मान्छेहरू आएको आइ आएको आएकै छ। समुद्रको यस्तो ढुङ्गामा चाहिँ स्ट्याचु अफ लिबर्टी जस्तो यो फिसर वुमेनको मूर्ति बनाएको रहेछ।
看那上面是什么字？
यो बिच एरिया रहेछ। मान्छेहरूको घुइँचो यस्तो छ।
जुहाईको ओपेरा हाउस।
ओपेरा हाउस पुग्न सक्यौँ किनकि यति बेला त्यो बन्द भइसकेको थियो।
यहाँको बिच एकदमै राम्रो बिच रहेछ। मन के पर्यो भने बिचको छेउमा चाहिँ म्युजिक सिस्टम सहितको अब कोल्ड ड्रिङ्क्सहरू खाने ठाउँ अनि बस्ने ठाउँ त्यो सबै हुँदो रहेछ। सिटी पनि एकदम क्लिन, राम्रो, टुरिस्टिक एरिया। धेरै नभए पनि टुरिस्टहरू त यो त कहीँ गए पनि टुरिस्टहरू चाहिँ कम छैन यहाँ।
हामी स्ट्रिट फुड मार्केट खोज्न निस्केको, साह्रै डुलियो। यो एरियामा चाहिँ लोकेसन यही एरिया देखाउँछ, तर यो लोकेसनमा भेटिएन। अनि खोज्दै गयौँ, खोज्दै गयौँ।
यो यस्तो हिडन लोकेसनमा रहेछ। यसलाई खोज्दा पत्ता लगाउँदा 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 आमामा आज चाहिँ लगभग 45 मिनट जस्तो हिँडियो। अनि खोजियो, मान्छेहरूलाई सोधियो, कसैले भन्दैन, कसैलाई थाहा छैन। फेरि यस्तो लोकेसन यहाँ लुकेको रहेछ। सी फुडहरू आज चाहिँ हामी स्पेसल सी फुड यही खान आएको। खाना देख्दा त फुड हेभेन भनेको यही हो। त्यो कुनै पनि देशको सभ्यता कस्तो छ भन्ने कुरा चाहिँ त्यो देशमा विकसित भएको फुड स्ट्रिटले जनाउँछ। तपाईँ ढुक्कसँग यदि बाटोको छेउमा राखेका पसलहरूमा खान सक्नुहुन्छ भने त्यो देशको सभ्यता सरसफाइ त्यो राम्रो छ। हाम्रो तिनवटा खाऊँ, तिनवटा खाऊँ न त। खसीको नो प्रब्लम। खसीको
正宗的内蒙羊肉，好吃。
好正啊！
那个哪里人？
哎，
尼泊尔。
尼泊尔哦，我都好想去尼泊尔。
尼泊尔。
你可以去啊。
啊，是的。
खसीको सेकुवा चाहिँ दामी हुन्छ यसको पोलेको।
可以说的那个介绍。
ए अक्टोपस। हेलो, अक्टोपस बनाउँदैछ।
羊肉串嘎嘎好吃啊！这大羊肉嘎嘎香啊！羊肉串看一下。
यो चाहिँ खसीको मासु, यो चाइनिज स्टाइलको सेकुवा।
छवटा मात्र छ, यसरी नै दिँदा रहेछ क्या।
哎呀，三毛都过来了，我操！你了，站上那位置不拉屎呢？
ए
你站上马可你不拉屎。
मनपर्ने फुड चाहिँ यो सी फुड मध्येमा यो पनि हो, यो ओइस्टर हो।
他今 天来了，他今天他妈来了吧？他来了。
हाम्रो ओइस्टर आइसकेको छ। यो चाहिँ अब म त धेरै पटक खाएँ, मिठो लाग्छ। अब कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। Very good.
ठुल्ठुलो हुँदो रहेछ।
यो विभिन्न किसिमको मासुहरू, ए यो विभिन्न खाले नुडलहरू छ। यसमा चाहिँ नुडलमा जाने आइटमहरू, त्यस्तो अचारहरू, सब्जीहरू छ। हाम्रो नुडल रेडी हुँदैछ। फेरि एउटा यो सबै स्ट्रिट फुडले घेरेको छ। यो कुखुराको खुट्टाको आइटम हो, यो साह्रै मिठो हुन्छ, तर आज चाहिँ खाइँदैन। आज चाहिँ स्पेसल सी फुड मात्रै खाने भनेको। यो विभिन्न किसिमको जेलीहरू, बबल टीहरू, क्र्याब, यो क्र्याब
还有翡翠螺花、罗参子花甲、皮虾、螃蟹。我来两个就小青龙。
सट्टापट्टा भयो अब। यो चाहिँ स्पेसल लोबस्टर यहाँको। अनि यो के अरे सी फुडहरूमध्ये अब यो पनि एक्सपेन्सिभ सी फुड मानिन्छ। अनि यसलाई चाहिँ यहाँ अलिक हङकङभन्दा धेरै सस्तो, तर ठिकै रहेछ भाउ चाहिँ। यसको 336 चाहिँ यो पिस, चारवटा पिसको 336 आरएमबी पऱ्यो। अब 336लाई चाहिँ 20ले मल्टिप्लाई गर्दाखेरि लगभग 6500 जस्तो नेपाली पर्दो रहेछ यतिलाई चाहिँ। यस दामी छ। ल श्रिम्प, यो स्वच्छ प्रोटिनका स्रोतहरू, यसमा चाहिँ बोसो हुँदैन, कोलेस्ट्रोल हुँदैन। र डेजर्टहरू, डेजर्ट खाना। यस।
आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।